नमस्कार, माउन्टेन फोकसमा यहाँहरूलाई स्वागत छ। म शिव लामिछाने। दर्शकवृन्द, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन नजिकिएको छ र यसपटक राजनैतिक दलका नेताहरूले फरक अभ्यास गरेका छन् कि प्री पोल एलायन्समेन्टमा छन् राजनैतिक दलहरू, यता वाम गठबन्धन र यता लोकतान्त्रिक गठबन्धन। तर यसरी गठबन्धन बनिरहँदा र वाम गठबन्धनले एकतासम्मको कुरा गरिरहँदा एउटा शक्ति जो राजतन्त्र र हिन्दू संस्थाका लागि लडिराखेको छ, राप्रपा, यो शक्ति भने तीनवटा फरक फरक भागमा विभाजित छ र यसले अब राष्ट्रिय राजनीतिमा तीनवटैको फरक फरक अस्तित्व आफै आफै खोजिरहेका छन्। यो अवस्थामा अब चुनावी कार्यक्रमहरू कसरी अगाडि बढिराखेका छन्, वर्तमान राजनीतिलाई कसरी हेरिराखिएको छ भन्ने विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीको क्रममा हामीसँग स्टुडियोमा हुनुहुन्छ एकीकृत राप्रपा राष्ट्रवादीका अध्यक्ष प्रकाश चन्द लोहनी। आउनुहोस्, उहाँलाई स्टुडियोमा स्वागत गरौँ। स्वागत छ
हस्, धन्यवाद।
लोहनीजी। पहिला मैले यो भइराखेको अहिलेको गठबन्धन, यता वाम गठबन्धन जुन एकतासम्मको अभ्यासमा जाने बताइराखेको छ, कङ्ग्रेसले पनि निर्वाचनका लागि भनेर प्रिपोल एलायन्समेन्ट गरिराखेको छ, यो घटनालाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
चुनावमा मिलेर जाउँ अथवा चाहिँ आफ्नो शक्ति के गर्दाखेरि वृद्धि हुन्छ, बढ्छ, मिलेर जाउँ भनेर जानु चाहिँ त्यो अस्वाभाविक कुरो होइन, स्वाभाविकै रूपमा लिनुपर्छ त्यसलाई। त्यसैले यो गठबन्धनलाई तपाईँले कुनै, मैले नर्मल किसिमले नै हेरेको छु यसलाई, कुनै अस्वाभाविक कुरो होइन।
लोहनीजी, यो राजनीतिक दल सिद्धान्तले पैदा गर्छ होइन?
राजनीतिक दल सामान्यतया त्यसको एजेन्डा भन्ने सिद्धान्तको परिवेशमा केही एजेन्डाहरू परिभाषित हुन्छन्। एजेन्डा अनि त्यसपछि राजनीतिक दलको लागि त्यो एजेन्डालाई कार्यान्वयन गर्नको लागि सङ्गठन र एजेन्डा र सङ्गठनपछि त्यसलाई चलायमान गराउनको लागि केही साधन स्रोत, यी तिनवटा मुख्य तत्त्वहरूको संयोजन राजनीतिक दलको लागि आवश्यक हुन्छ।
अब थोरै राप्रपामा प्रवेश गराउन चाहे। राप्रपा 47 सालदेखि जब त्यो राप्रपाको कन्सेप्ट सुरु भयो त्यो बेलादेखि आजसम्म हेर्ने हो भने निरन्तर रूपमा टुटफुटको श्रृङ्खला जारी छ। यो यति धेरै टुटफुट किन?
अब यो जायज प्रश्न हो। वास्तवमा टुटफुट त अरू पार्टीहरू पनि भएको छन्, तर अरूको रेकर्डलाई हामीले तोडेका छौँ, त्यो चाहिँ शङ्कै छैन। हालै मात्र पनि सबै राष्ट्रिय प्रजातन्त्र पार्टीहरूलाई एक गराउने भन्ने जुन अभियान चलेको थियो, तर त्यो हुन सकेन र फेरि तपाईँले भनेको जस्तो तिनवटा भएको छ, यथार्थ हो। अब यसको कारण के भनेर भन्दाखेरि एक त अलिकति अब आफ्नो आलोचना पनि गर्नै पर्छ, आत्मालोचना पनि अलिकति हामीमा आफ्नो मात्रै हेर्ने व्यक्तिवादी प्रवृत्ति पनि हो, सङ्गठनको ओभरअल फ्रेमवर्क भन्दा पनि आफ्नो मात्रै हेर्ने प्रवृत्ति पनि हो। र दोस्रो कुरो पहिले पहिले चाहिँ के भयो भने राप्रपालाई फुर्काइदिएर फुटाउने काम पनि भयो। जस्तो संसदीय व्यवस्थामा अब शेरबहादुरजीको सरकारसित हामीहरू मिलेर गएका थियौँ, अनि त्यो बेलामा नेकपा एमाले किन त्योसित मिल्छौ, हामीसित मिलेर आउन भनेर अर्को पक्षलाई राप्रपाको समातेर अर्कोलाई उचालिदियो,
त्यतिखेर त चमाले भन्ने शब्द नि खुबै चल्यो होइन?
होइन? भन्नुको मतलब हामीलाई लाग्यो के भनेदेखि दुइटैलाई सित हामीले चाहिँ राजनीति गऱ्यौँ भने त उनीहरूले एउटाले लियो भने अर्कोले अर्को फ्याक्सन, पार्टीभित्रको अर्को फ्याक्सनलाई लिएर उचालिदिएर राप्रपालाई वास्तवमा फुटाउने श्रृङ्खला त्यहाँबाट सुरु भएको हो, सुरु भयो। अब अहिले पनि स्थिति त त्यति एकता भएर हामी जान सकेनौँ, त्यो दुःखको कुरा छ। तर मलाई लाग्छ के भने हामी जो एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी, हामी आफ्नो एउटा ठोस खास एजेन्डा लिएर गएका छौँ। तपाईँलाई थाहा छ हाम्रो चुनाव चिन्ह चार कुनाभित्रको हलो, हाम्रो चुनाव चिन्ह लिएर चार कुनाभित्रको हलो चुनाव चिन्ह लिएर हामी ठोस एजेन्डा लिएर नेपालको अहिलेको परिप्रेक्ष्यमा एउटा प्रजातान्त्रिक र राष्ट्रवादी, नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखेर लम्पसारवादी मनोवृत्तिबाट अलग भएर भ्रष्टाचारको विरोध गर्न सक्ने एउटा सशक्त शक्ति चाहिँ नेपालमा अहिले आवश्यक छ भन्ने अनुभूति गरेर नै हामीहरूले यो नयाँ पार्टी खोलेका हौँ।
तपाईँहरू गत मङ्सिर 6 मा जब युनाइट हुनुभयो नि एकै ठाउँमा तिनवटा शक्ति, त्यतिखेर अरू राजनैतिक दलहरू पनि अलिकति हच्केका थिए कि अब ओहो पृथक शैलीमा नयाँ शक्ति भएर आउने भयो भन्ने सोचमा राजनैतिक दल आएका थिए, तर उनीहरूलाई सजिलो बनाइदिनु भयो फेरि।
एक किसिमले तपाईँले भनेको कुरो ठिक हो। त्यो बेलामा मान्छेमा धेरै ठुलो आशा पनि आएको थियो र वास्तवमा त्यो बेलामा म सभापतिमा उठ्नको लागि मैले दाबी पनि गरेको थिएँ, तर साथीहरूले होइन, एकताको लागि हामी सबै मिलेर जाउँ, तपाईँ अलि नउठिदिनुहोस् भन्नुभयो र उठिन पनि। र त्यो बेलामा केही खास हाम्रा अन्डरस्ट्यान्डिङ भन्नुहोस् न भएका थिए पार्टी सञ्चालन विधिबारे, केही प्रक्रियाहरूबारे अनि केही दृष्टिकोणबारे। त्यसको जब पालना भएन र त्यसमाथि उल्लङ्घन हुन थाल्यो, त्यसपछि तपाईँको मलाई लाग्यो के भने त्यो बेलामा अब यसमा बस्नु ठिक छैन, अब फेरि आफ्नो शक्ति जुझेर मात्रै त्यहाँभित्र खेर फाल्ने सट्टा जे जति शक्ति छ, जे जति चिन्तन छ त्यसलाई लिएर नयाँ दल नै खोल्नु उपयुक्त सम्झेर मैले सुरु गरेँ।
यो निर्देशक समिति नबनाउने विषय चाहिँ मुख्य विषय बन्यो जसले त्यसलाई
एउटा पनि एउटा त्यो पनि हो, एउटा त्यो पनि हो। अर्को अब गइसकेको कुरा व्रत कोट्याएर पनि काम छैन अघि, किनभने एकले अर्कोलाई अरू आरोप लगाउने अहिले अवस्था पनि छैन, त्यसको औचित्य पनि छैन, त्यसको आवश्यकता पनि देख्दिनँ म। तर एनिवे अहिले हामीहरू चाहिँ हामी छुट्टै एजेन्डा लिएर हामीहरू खडा भएका छौँ।
कस्तो जटिल छ है राजनीति यो। अहिले अब विशेष निर्वाचनलाई थोरै केन्द्रित गरे तपाईँहरूको राजनीतिका विषयमा, निर्वाचन केन्द्रित भएर प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि अहिले एकीकृत राप्रपा राष्ट्रवादीले के के गरिराखेको छ?
अहिले हामीले हाम्रो एजेन्डाहरू डिफाइन गरेका छौँ। यो बेसिकली यो एकीकृत राप्रपा राष्ट्रवादीले पाँचवटा कुरामा हामीले हाम्रा एजेन्डाहरू डिफाइन गरेका छौँ। एउटा के भनेका छौँ भने हामीले बडो सरल शब्दमा बौद्ध, किराँत, मुसलमान सबै धर्मको सम्मान गर्दै, आदि सबै धर्मको सम्मान गर्दै नेपालको पहिचान, नेपालको आइडेन्टिटी है, नेपालको पहिचान हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हाम्रो एउटा माग हो र त्यसको लागि संविधान संशोधन गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। यो भन्नुको कारण के भनेर भने हिन्दू धर्मले वास्तवमा नेपाललाई सांस्कृतिक रूपमा, हिन्दू धर्मले सांस्कृतिक रूपमा नेपाललाई एकताबद्ध गर्न मद्दत गर्छ। नेपालको 51% जनसङ्ख्या भएको मधेस हेर्नुहोस्, तराई मधेस हेर्नुहोस्, त्यहाँ तराई मधेस र पहाड हिमाल, हिन्दू र बुद्ध धर्मको सङ्गम भएको पहाड हिमाल, यी तिनटै क्षेत्रलाई सांस्कृतिक रूपमा एक गर्न हिन्दू धर्मको पहिचानले काम गर्छ भन्ने हाम्रो धारणा हो, एउटा कुरा। दोस्रो कुरो, एउटा यो सफ्ट पावर हो कि 1 अरब 40 करोड मानिसहरूको लागि एउटा आकर्षणको केन्द्रबिन्दु सफ्ट पावरको रूपमा नेपाललाई हामीले, हाम्रो हार्ड पावर त छैन होइन, हार्ड पावर हुने देशहरू पनि सफ्ट पावरमा गइरहेका छन्। जस्तो अमेरिकाको हलिउड भने के हो, सफ्ट पावर हो। चाइनाको कन्फ्युसियस केन्द्र भने के हो, सफ्ट पावर हो। इन्डियाको योग भने के हो, सफ्ट पावर हो। संसारभरि आफ्नो सफ्ट पावर लगिरहेछन् भने हाम्रो त हार्ड पावर छैन, सफ्ट पावर भनेको हाम्रो आइडेन्टिटी हो, हिन्दू राष्ट्रको आइडेन्टिटी। तेस्रो हामीलाई के लाग्छ भने यसलाई हामीले यो धर्मनिरपेक्षताको जुन अवधारणा छ, त्यो धर्मनिरपेक्षताको अवधारणाको आडमा नेपालको 5000 वर्ष पुरानो बौद्ध र हिन्दू संस्कृतिको जुन एउटा चाहिँ संरचना छ, सभ्यता छ, त्यो सभ्यतालाई उखाड्ने प्रयास चाहिँ भइरहेको छ अहिले। धर्मनिरपेक्षताको आडमा खुलेआम रूपमा धर्म परिवर्तन गरेर यो हाम्रो संस्कार र संस्था, यो हाम्रो चाहिँ संरचनालाई, सांस्कृतिक संरचनालाई जुन चुनौती दिएको छ र त्यसमा नेपाल सरकारले उपेक्षा गरेर, आँखा बन्द गरेर नेपाल सरकार र यसका शासक वर्गहरू अहिले बसेका छन्। नेपालको सांस्कृतिक पहिचान कायम गर्नको लागि यो ठिक छैन। त्यसकारण धर्मनिरपेक्षता हटाएर जुन मैले भने हिन्दू राष्ट्रको पहिचान हुनुपर्छ। र अर्को कुरा के भने संसारमा धर्मनिरपेक्ष भन्ने राष्ट्रै छैन। कहाँ छ धर्मनिरपेक्ष राष्ट्र? बेलायतमा त्यहाँको महारानी हुनको लागि एउटा चर्चको चाहिँ सदस्य हुनुपर्छ, स्विडेनमा त्यही छ, अमेरिकामा इन गड we trust भनेर डलर नोटमा लेखेको छ, भारतमै पनि भन्नुहुन्छ सेकुलरिजम भनेर, भारतमा धर्मनिरपेक्षता भनेर धर्मनिरपेक्ष होइन कि पन्थनिरपेक्ष हो। त्यो पन्थनिरपेक्ष भनेको तपाईँ सिख धार्मिक स्वतन्त्रता हो, सिख भए सिख हुनुहोस् अथवा जैन भए जैन हुनुहोस्, धार्मिक तपाईँले आफ्नो धर्म मान्ने स्वतन्त्रता छ भने हो।
धर्मप्रतिको निरपेक्ष होइन। त्यसकारण यो दृष्टिकोण नै धर्मनिरपेक्षताको दृष्टिकोण नै गलत हो। त्यसकारण हुन त त्यसको अनुभूति अलिकति संविधानमा त्यहाँ लेखे पनि एउटा ब्राकेटमा फेरि तपाईँहरूले याद गर्नुभयो होला हगि, त्यो गिल्टी फिलिङ लागेर। अनि अर्को कुरो हामीलाई लाग्यो कि यो धर्मनिरपेक्षता भन्ने एजेन्डै होइन, यो त कुनै जनताको एजेन्डै होइन। कुन चाहिँ क्रान्तिमा यो धर्मनिरपेक्षताको कुरा आएको त थियो र थिएन नि। यो त कहाँबाट कहाँबाट आयो, कसरी आयो? मैले बारम्बार भन्ने गरेको छु। त्यो बेलामा हाम्रो गिरिजाप्रसाद कोइरालाजीलाई सोद्धाखेरि मलाई त थाहै थिएन यो कुरा, मैले दिएको कागजमा त्यो थिएन। अनि हाम्रो सभामुख त्यो बेला सुभाष चन्द्र नेम्बाङजी हुनुहुन्थ्यो, उहाँले भन्नुभएको रेकर्ड छ, होइन मैले त जे लेखेर ल्याएको थियो त्यही पढिदिया हो, मलाई त्यो अरू कुरो थाहा छैन, मैले केही यसमा चेन्ज गरेको छैन भन्दा कहाँबाट आयो त भनेर भन्दाखेरि स्पष्ट रूपमा यो विदेशबाट लादिएर नेपालको सांस्कृतिक चरित्रलाई बदल्ने एउटा प्रयासको रूपमा यो आएको हो र यसलाई स्वीकार गर्नुहुन्न भन्ने हाम्रो धारणा हो।
ठिक। अब एकीकृत राप्रपा राष्ट्रवादी, राप्रपा प्रजातान्त्रिक र राप्रपा, यो तिनको एजेन्डामा अरूको त कुरा नगरौँ, यो दुईबाट तपाईँहरू केमा पृथक?
होइन, हामीले एउटा धर्मनिरपेक्षतालाई हामीले सिरियसली यसलाई चाहिँ मूल तोलको हिसाब गरेका छैनौँ, सत्तासित जोड्नेवाला छैन, यो हाम्रो दृष्टिकोण हो। यसलाई हामी दृढताका साथ लिएर जान्छौँ एउटा कुरो भने। अर्को हामीले के भनेका छौँ भने नेपालमा राजनीतिक अस्थिरता जुन किसिमको छ अहिले, 9 वर्षमा 9वटा 10वटा प्रधानमन्त्री हुन्छन् यहाँ, एउटा प्रधानमन्त्रीको 8-9 महिनामा त भन्दा कहिले टिक्दैनन् होइन। जब यस्तो अस्थिरता भएको बेलामा जो मन्त्री अथवा प्रधानमन्त्री हुन्छ त्यो बेलामा आफू बनिहालौँ, आफ्नो पार्टी बनाइहालौँ, जनताको हित गर्ने सट्टा आफ्नो पार्टी र आफ्नो हित गर्ने संस्कार त्यो व्यापक भएको छ, सबैले महसुस गरेका छन् त्यो, त्यसैले भ्रष्टाचार बढ्या हो। त्यसकारण हाम्रो एउटा धारणा के छ भने कि यो नेपालमा प्रधानमन्त्री पद चाहिँ 5 वर्षको लागि हुनुपर्छ र त्यसको लागि प्रधानमन्त्री प्रत्यक्ष रूपमा प्रधानमन्त्री चुनिनुपर्छ जनताबाट र र र तपाईँको राज संस्था चाहिँ त्यसको चाहिँ तपाईँको चाहिँ को अन्तर्गत राज संस्था र चुनिएको प्रधानमन्त्री नेपालको लागि उपयुक्त छ। किनभने त्यसले गर्दाखेरि कार्यकारी अधिकार चुनिएको प्रधानमन्त्रीमा हुन्छ होइन, मोरल अथोरिटी जुन हो नि, एउटा नैतिक मोरल अथोरिटी चाहिँ राज संस्थामा गर्दाखेरि त्यसले एउटा सन्तुलन र नियन्त्रण र स्थिरता देशमा ल्याउँछ। हामीले कल्पना गरेको बेलायतको राजतन्त्र भन्नुहोस्, राज संस्था, जापानको राज संस्था, थाइल्यान्डको राज संस्था, जसले त्यो उपस्थिति छ त्यति मात्रै हो, तर शासन अरूले चलाउँछन्। त्यसकारण हाम्रो स्थिरताको लागि निर्वाचित प्रधानमन्त्री र राज संस्थाको उपस्थिति नेपालको लागि अहिलेको विशेष परिस्थितिमा, नेपालको अहिलेको सङ्क्रमणकालमा त्यो आवश्यक छ भन्ने हाम्रो धारणा हो। तेस्रो हामीले के भनेका छौँ भने भ्रष्टाचार मुक्त समाज हुनुपर्छ। नेपालमा अहिलेको सबभन्दा ठुलो शत्रु नेपाली जनताको भ्रष्टाचार हो। भ्रष्टाचारमा नेपाल सरकारले भ्रष्टाचार नियन्त्रण गर्ने होइन, भ्रष्टाचारले नेपाल सरकारलाई नियन्त्रण गरिसक्यो। It's the other way around. भ्रष्टाचारले नै नेपाल सरकारलाई नियन्त्रण गरेको परिवेशमा र यसमा कोही बोल्न सक्ने कुनै शक्ति छैन अहिले, किनभने त्यो नियन्त्रणमा तिनटै ठुला पार्टी परिसकेका छन्, एमाले, काङ्ग्रेस, माओवादी, सबै नै त्यसको सहभागी छन्। अहिले भन्नुहोस् न, अहिले यत्रो चाहिँ यो एउटा सानो उदाहरण दिन्छु म तपाईँको, कर फर्स्टमा 20 अरब रुपियाँ दामभन्दा बढ्ता घोटाला भएको महालेखा परीक्षणबाट आएको छ। कसैले केही बोलेको छ? छैन, किनभने सबै त्यसमा सहभागी छन्। अहिले पेट्रोलको स्टोरेज काण्डमा 80 करोड रुपियाँ दामको चाहिँ घोटाला भयो, 2 लाखको जमिनलाई 4 लाख, 2 लाख कट्ठाको लागि 4 लाख कट्ठा बन्यो, कागजमा 16 लाख भनेर चाहिँ यसरी जुन घोटाला भयो भनिरहेको छ, त्यसलाई हेर्न सक्ने, त्यसलाई अनुसन्धान गर्न सक्ने क्षमता पनि सरकारमा छैन। भ्रष्टाचारले नियन्त्रण गरेन सरकारलाई। यो हामी के भन्छौँ भने यसको विरोध गर्नको लागि, यसको सङ्घर्ष गर्नको लागि यो अब नेपालमा अहिले कुनै तिनै दल त्यो सक्षम छैनन्, त्यो शक्तिको रूपमा हामी आउन चाहन्छौँ। एउटा कुरो त्यो। तेस्रो र चौथो, नेपालमा रोजगारी, एक रोजगार, दुई रोजगार, तीन रोजगार प्राथमिकतामा। रोजगारी बढेपछि मान्छेको आय शक्ति बढ्छ, गरिबीबाट माथि आउँछ। अहिले रोजगारी एउटै मात्रै भएको छ नेपालमा 10-12 वर्षमा। उहाँले ठुलो अग्रगामी कुराहरू भनेर भन्नुहुन्छ, एउटै कुरा भएको छ भने 40 लाख नेपाली युवाहरूलाई उहाँले बाहिर पठाउनको लागि चाहिँ तिनवटा दलले सफलता प्राप्त गरेका छन्। त्यो हामी रोक्न चाहन्छौँ। नेपालीको बुद्धि, नेपालीको श्रम, नेपालीको मेहनत, नेपालीको शक्ति नेपालभित्रै रोजगारी दिलाउन हामी सक्छौँ, त्यो गर्न चाहन्छौँ हामी। चौथो र पाँचौँ तपाईँको चाहिँ एउटा अर्को पनि छ, पाँचौँ चाहिँ नेपालको स्वाभिमान, पहाड, हिमाल, तराई, मधेस बस्ने नेपाली जनताको स्वाभिमान र आत्मसम्मानको हामी रक्षक हुन चाहन्छौँ। आजको जस्तो सत्ताको लागि लम्पसारवादी मनस्थिति लिएर नेपाली जनतालाई होइन विदेशीको आश्रयमा बस्ने जुन मानसिक एउटा चरित्र आएको छ त्यसलाई हामी रोक्न चाहन्छौँ।
यसमा किङसिपका विषयमा तपाईँहरूको एजेन्डा र सिद्धान्तले के भनिराखेको छ? सेरेमोनियल किङ।
पक्कै हो, त्यसमा जस्तो थाइल्यान्डमा भन्नुहोस् न, थाइल्यान्डमा राजा छ नि त, केही गर्दैनन् नि त, त्यहाँ आर्मी छ, त्यहाँ पोलिटिक्स छ, जहिले पनि कन्फ्लिक्ट छ त्यहाँ। सौभाग्यवश हामी कहाँ त्यो छैन, कन्फ्लिक्ट छ, तर त्यो विस्फोट कहिले पनि हुन पाउँदैन, किनभने त्यहाँ उपस्थिति छ राज संस्थाको एउटा नैतिक बल भन्छु नि म। र त्यसले के गर्छ भनेदेखि देशका विभिन्न भागहरूलाई भावात्मक रूपमा युनाइट गराउने काम गर्छ। नेपालमा पहाडमा भन्नुहोस्, हिमालमा भन्नुहोस् अथवा मधेसमा भन्नुहोस्, त्यो संस्थालाई, व्यक्तिसित मतलब छैन, संस्थालाई चाहिँ नमस्कार गर्ने सबैतिर गर्छन् नि त। त्यसकारण त्यसको एउटा मोरल फोर्सको रूपमा त्यो रहनुपर्छ, त्योभन्दा भर त होइन।
अब तपाईँहरू एकीकृत राप्रपा राष्ट्रवादी, राप्रपा प्रजातान्त्रिक र राप्रपा, यो सिद्धान्त भन्दा पनि व्यवहारले फुट्यो, जुन चाहिँ गलत थियो भनेर मैले भने म सही हुन्छु कि गलत हुन्छु?
होइन, सिद्धान्त त हाम्रो यो पाँचवटा जुन कुराहरू भनेका छौँ नि, यो अरूसित छैन। यो तपाईँको यो पाँचवटा जुन हामीले इलेक्टेड प्राइम मिनिस्टर र एउटा सेरिमोनियल मोनार्की भनेर भनेका छौँ, जो एउटा संरचना हामीले बनाएका छौँ जसले नेपाललाई स्टेबिलिटी दिन्छ भन्ने कुरा मैले अरूमा देखेको छैन, अरू पार्टीहरूमा देखेको छैन। अरू पार्टीले के भनेर जान्छन् त्यो उनीहरूको कुरा हो, मैले आफ्नो कुरा भन्ने हो।
तपाईँ विशेष गरी 2061 सालमा जब राष्ट्रिय जनशक्ति पार्टी लोकेन्द्र बहादुर चन्दको नेतृत्वमा तयार हुँदाखेरि राप्रपा र राजपाले आफूलाई मूलधारको एजेन्डामा लगिसकेका थिए। अब फेरि यो पछाडि त्यतिखेर राप्रपा नेपाल मात्र एउटा शक्ति थियो जसले चाहिँ स्थानीय स्वायत्त शासन सहितको राज संस्थाका विषयमा वकालत गरिराखेको थियो, हिन्दू राष्ट्रका विषयमा वकालत गरिराखेको थियो। यो एकता भएपछि अलिकति फेरि सापट्टि लिएर आउनु भएको हो।
होइन, तपाईँको के भने यो नेपालमा नेपालको धर्मनिरपेक्ष नेपाल गर्नु हुँदैन भनेर त हामीले त्यो बेलामा पनि संसदमा प्रस्तावै लगायो, मैले लगाएको प्रस्ताव लेखेरै दिएको छु मैले। त्यस कारण त्यो कुरो नौलो कुरो होइन तपाईँको है। त्यस्तै हाम्रो महाधिवेशनमा हेर्नुभयो भनेर भन्यो भने त्यो बेलामा नेपालको परम्परागत संस्थाहरूलाई आजको परिवेशमा तिनीहरूलाई कसरी उपयोग गर्न सकिन्छ त्यो उपयोग गर्नुपर्छ भनेर त्यो बेलामा लेखेर दिएको थियो। अहिले हामीले जे भनिराखेका छौँ त्यसलाई त्यसको व्याख्या मात्रै हो वास्तवमा भन्नु छ भने, त्योभन्दा भर त के।
अनि अहिले जुन वाम शक्तिहरू एकीकृत भइराखेका छन् त्यो दुईटा कम्प्लिटली फरक प्रकृतिका कम्युनिस्टहरू थिए, यद्यपि तिनीहरू एकीकृत हुने प्रयत्नमा छन्। तपाईँहरू करिबन एउटै प्लेटफर्मबाट हुनुहुन्छ, एउटै खालको सोच छ, थोरै मात्र भिन्नता छ एकअर्कामा, तर पनि किन यति पर पर?
अब यो वाम शक्तिहरू जसरी पर पर भएको छन् नि त, कतिवटा वाम शक्ति छन् नेपालमा? स्रोत केन्द्र कहाँ हो? त्यसको विचारको केन्द्र कहाँ हो? Marx, Lenin, Marx, Engels, Friedrich Engels, Lenin, होइन? तर त्यसको अभिव्यक्ति र त्यसको व्यावहारिक प्रयोगमा जुन किसिमबाट फरक आयो नि, त्यो व्यावहारिक प्रयोगको फरकको क्रममा चाहिँ विभिन्न धाराहरू निस्किए, विभिन्न धारा उपधाराहरू निस्किए नि त। त्यस्तै एउटा नेपालको परिवेशमा नेपालको राष्ट्रियतालाई हेर्ने दृष्टिकोण र नेपालमा धर्म, आधुनिकता र परम्पराको बिचमा कसरी नेपालको सोसाइटीलाई फ्युजन गरेर लैजाने, जोडेर लैजाने, परम्पराका राम्रा कुराहरूलाई पनि लिएर जाने र परम्पराका राम्रा कुराहरूलाई लिएर जानुको साथसाथै आधुनिकताका मूल्य मान्यताहरूलाई पनि त्यसमा जोडेर कसरी लैजाने भन्ने कुरामा दृष्टिकोणमा फरक हुन्छ। हाम्रो दृष्टिकोण यही हो, त्यति मात्रै हो।
ठिक छ लोहनीज्यू, छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः कुराकानीको क्रमलाई जोड्नेछौँ। दर्शकवृन्द, आज हामी एकीकृत राप्रपा राष्ट्रवादीका अध्यक्ष प्रकाश चन्द्र लोहनीसँग कुराकानी गरिराखेका छौँ। कुराकानीको क्रम जारी रहनेछ, तर अहिलेलाई भने समय भएको छ विश्रामको। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ माउन्टेन फोकसमा। आजको माउन्टेन फोकसमा हामी एकीकृत राप्रपा राष्ट्रवादीका अध्यक्ष प्रकाश चन्द्र लोहनीसँग कुराकानी गरिराखेका छौँ। डाक्टर साहब, पुनः स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, गठबन्धनका विषयमा कुरा गर्दै थियौँ। यो अलिकति जो तपाईँ विशेष गरी राप्रपा भन्ने शक्तिलाई माया गर्ने जनमत छ नि एउटा, त्यो जनमत चाहिँ तपाईँहरू तिनवटा एकै ठाउँमा उभिएको हेर्न चाहन्छ, अझै पनि सम्भावना छ त्यसको?
अहिले चुनावको परिवेशमा सम्भावना छैन, त्यो मैले त देखिरहेको छैन। किनभने अब हामी हेर्नुहोस्, हामी एकीकृत राप्रपा राष्ट्रवादी हामी चाहिँ गठबन्धनमा छैनौँ, कुनै गठबन्धनमा। किनभने गठबन्धनको संरचना के देखियो भने अहिले गठबन्धनको हाम्रा अरू मित्रहरूले जुन गठबन्धन गर्नुभएको छ त्यो गठबन्धनको संरचना के देखियो भनेदेखि चाहिँ 3-4 ठाउँमा चाहिँ आफ्नो पार्टीले उम्मेदवारी लिने, आफ्नो नेताहरूको लागि 3-4 ठाउँमा, 77 जिल्लामा 4 जिल्लामा उम्मेदवारी लिने, अनि तपाईँको 73 जिल्ला चाहिँ सबै छोडिदिने, 73 जिल्ला जिरो, उम्मेदवारी नै छैन भन्दाखेरि त यो त तपाईँको 3-4वटा नेताहरूको लागि
पर्सनल बेनिफिट।
73 जिल्ला छोड्या भएन यो। त्यसकारण यस्तो खालको गठबन्धनमा हामी लाग्दैन। एकीकृत राप्रपा राष्ट्रवादीले भोलि प्रकाश चन्द्र लोहनी अथवा 2-3 जना मान्छेलाई चाहिँ गठबन्धनमा चाहिँ ठाउँ दिएर अनि तपाईँको 74 जिल्लालाई चाहिँ तिमीहरू चाहिँ उठ्दै नउठ, चुनावै नउठ, चुप लाएर बस भनेर भन्ने त्यो खालको जुन शैली देखियो नि, त्यो गठबन्धनमा हामी भाग लिँदैनौँ। त्यसकारण हामीले यो गठबन्धनमा भाग नलिया हो, लिँदैनौँ हामी। अहिले हेर्नुहोस् न, हाम्रा मित्रहरूले चाहिँ 3-4 ठाउँमा लिनुभएको छ, 3-4 ठाउँमा लिनुभएको छ, देशभरि देशव्यापी रूपमा उहाँहरूले छोडिदिनु भयो। अब पार्टीले चुनाव लड्दाखेरि 4 जना मात्रै हो त, अब अरू कोही पनि काउन्ट गर्दैन। यो जुन तपाईँको चाहिँ दृष्टिकोण छ, यो दृष्टिकोणलाई हामी चाहिँ स्वीकार गर्दैनौँ। त्यस कारणले हामी गठबन्धनमा यस्तो खालको लम्पसारवादी मनस्थितिले गठबन्धनमा भाग लिँदैनौँ। लम्पसारवादै हो यो। हामी 3 जनालाई भएपछि पुग्यो।
ठिक छ। यो विशेष परिवर्तनका लागि शक्ति, पावर, परिवर्तनका लागि पावर चाहिने र पावरका लागि त्यो आवश्यक हुने अवस्था सिर्जना भएर त्यस्तो भएको हो कि?
होइन, तपाईँको हेर्नुहोस्, परिवर्तनको लागि त मुख्य तपाईँको एजेन्डा हो। तपाईँको मैले परिवर्तनको लागि भने नि, एजेन्डा, सङ्गठन, साधन स्रोत तिनटै चाहिन्छ है। त्यो एजेन्डा त अहिले के देखिएको छ भनेर भनेदेखि यहाँ कुनै पनि पार्टीको वास्तवमा भन्नुहुन्छ भनेदेखि, हेर्नुहुन्छ भनेर भनेदेखि कम्युनिस्टहरूको एजेन्डा के त अब, के त? मार्क्सवादलाई हेर्नुहुन्छ भनेर भनेदेखि के वान पार्टी सिस्टम होइन? वास्तवमा सबैको एजेन्डा हेर्नुहुन्छ भने अहिले त के एजेन्डा देखिन लागेको छ भने व्यवहारमा जे भने पनि एजेन्डा भनेको सत्ता हो। सत्तामा पुग्नुपर्छ, सत्तामा पुगेर दललाई धनी बनाउनुपर्छ, आफू धनी हुनुपर्छ। पैसाको लागि सत्ता, सत्ताको लागि पैसा, ठ्याक्क सर्कल मिलेको छ कि छैन? पैसाको लागि सत्ता जानु पर्यो, अनि त्यो सत्तामा फेरि अड्नको लागि फेरि पैसा चाहियो भन्दाखेरि त एउटा करप्सनको चक्रव्यूहमा यहाँ पुगेको छ। त्यहाँ कुनै अरू सिद्धान्त केही पनि छैन, अरू सिद्धान्त केही पनि छैन। मैले एकतालि माओवादी नेताहरूले भने पनि सुनेको थिएँ, हाम्रा मित्रहरूले, कि राजनीतिमा चाहिने भने तिनवटा कुरो हो सत्ताको लागि भने एउटा चाहिँ तपाईँको चाहिँ बन्दुक होइन, एउटा बन्दुक, एउटा सिद्धान्त, एउटा पैसा। अब अहिले यहाँ बन्दुक पनि छैन, सिद्धान्त त पोलेरै खाइसक्यो सबैले, कहाँको के को सिद्धान्त? अहिले एकदम भूतपूर्व प्रधानमन्त्री हुनुहुन्छ मेरो, म उहाँलाई सम्मान पनि गर्छु, तर कता हो कता सिद्धान्त मैले बुझेको छैन। होइन त, कहिले कता छलाङ्छ, कहिले कता छलाङ्छ। अब प्रचण्डजीकै 4-5 वर्ष अगाडि उहाँको वक्तव्यहरू र उहाँका दस्तावेजहरू हेर्नु हो भनेदेखि कहाँ हो, कहाँ छन् ती दस्तावेज? अहिले त उहाँलाई त्यो सम्झनु पनि लाज लाग्ला। भन्नुको मतलब के रहेछ भनेर भन्दाखेरि आखिर सिद्धान्त पनि छैन, बन्दुक पनि छैन भनेपछि बाँकी रह्यो के त? पैसा। पैसा सत्ताको लागि, सत्ता पैसाको लागि, पैसा भएपछि जे पनि चल्छ। जनतालाई खरिद गर्ने, जनतालाई पैसाले चाहिँ पेलेर खरिद गर्ने जुन मनस्थिति आएको छ नि अहिले गर्दाखेरि राजनीतिकै मात्रै भ्रष्ट भएको छैन कि जनतालाई पनि उनीहरूले वास्तवमा चाहिँ गलत मूल्य मान्यतामा लग्न थालेको
लोन यो यति गलत राजनीतिज्ञहरूमा यस्तो गलत सोच छ भन्ने सबैलाई ज्ञान छ। परिवर्तन कसरी हुन्छ त साँच्चीकै?
होइन। त्यसैले त नेपालको अर्थतन्त्र तपाईँको बिग्रेर गएको, नेपालमा चाहिँ 100 रुपियाँ दाममा चाहिँ 20 रुपियाँ दाम पनि खर्च नहुने राम्रोसित, भ्रष्टाचार बढेर गएको, यही कारणले गर्दाखेरि हो नि त। यही कारणले गर्दाखेरि, यसले गर्दाखेरि के हो भने हाम्रो देश वास्तवमा कमजोर भएर गएको छ। किनभने अहिलेको जमानामा आर्थिक दृष्टिकोणले जो बलियो हुन्छ त्यही बलियो हो। अर्थतन्त्र बलियो भयो भने देश बलियो हुन्छ। भारतको 7% 8% ग्रोथ रेट संसारले हेर्छ, चाइनाको 10%को ग्रोथ रेट 30 वर्षदेखि संसारले हेरेको छ, मानेको छ। अब हाम्रो हेर्नुहुन्छ भनेदेखि एक वर्ष चाहिँ 4% भयो, अर्को वर्ष 6%, तेस्रो वर्ष 2%। किन यस्तो हो भन्ने कसैलाई मतलब पनि छैन, पैसा किन खर्च भएन भन्ने मतलब पनि छैन। यहाँसम्म कि म बारम्बार भनिरहेको छु, मैले तपाईँको थाङकोटको बाटो तपाईँले त्यो नागढुङ्गाबाट तपाईँ आउनुहोस् त्यहाँसम्म, त्यो कलङ्कीसम्म आउनुको लागि 2.5 घन्टा लाग्छ तपाईँको। बाटो अहिलेसम्म बनेको छैन। को जिम्मेवार त? कोही जिम्मेवार छैन। यस्तो खालको तपाईँ गैर जिम्मेवार, प्रजातन्त्रको नाममा गैर जिम्मेवारीपन जब एउटा संस्थागत भएर जान्छ, प्रजातन्त्रको नाममा जब भ्रष्टाचार संस्थागत भएर जान्छ, त्यो बेलामा राष्ट्र कमजोर हुन्छ। हामी कमजोर भएर गएका छौँ। मान्छे जसरी कमजोर हुन्छ नि, मान्छेको भाइटल अर्गन्स कमजोर हुन्छ, त्यसै गरी कमजोर भएर गएको छ।
अब सोच परिवर्तन गरेर गराउन यो तपाईँले अहिले चालिराखेको एउटा पार्टीको नेतृत्वको यात्रा बाहेक अरू के के देखिन्छ?
हो होइन, मैले देख्दाखेरि के भन्दाखेरि यो सोच परिवर्तन गर्ने र यसलाई नियन्त्रण गर्ने पनि हामीले नै हो। हाम्रो घर बनाउनुमा, हाम्रो घरमा चाहिँ कमजोर भयो भनेदेखि त्यसलाई दलिन फेर्ने काम पनि हामीले नै गर्नुपर्छ, रेट्रोफिटिङ गर्ने काम पनि हामीले गर्नुपर्छ, फोहोर भयो भने सफा गर्ने काम पनि हामीले गर्नुपर्छ, बाहिरले गरेर काम लाग्दैन। र हामी यो पार्टीको माध्यमबाट नेपाली जनतालाई एउटा विकल्प दिन चाहन्छौँ कि हेर, यो जुन किसिमको दुर्गति देशमा भइरहेको छ त्यसको विकल्पमा हामीलाई मौका दिनुहोस्, संसदमा जाने मौका दिनुहोस्, चार कुने हलोमा मतदान गरेर हामीलाई चार कुनाभित्रको हलोमा मतदान गरेर संसदमा जाने मौका दिनुहोस्। हामी नेपालको वस्तुस्थिति र नेपालका यो विकृतिहरूलाई चाहिँ त्योसित जुझ्नको लागि हामीलाई काम गर्ने मौका दिनुहोस् भनेर हामी जनतासित माग गरिरहेको छौँ। त्यही हो।
ठिक छ। अब निर्वाचनलाई केन्द्रित गरेर मैले तपाईँसँग केही कुराकानी गर्न रुचाएँ। निर्वाचन आइसकेको छ, तपाईँहरूको प्रतिबद्धता के के छन्? घोषणापत्र कहिले आउँदैछन्, के गर्दैछ?
घोषणापत्र तपाईँको चाहिँ आइराखेको छ। घोषणापत्रमा हामीले घोषणापत्रको बारेमा धेरै छलफल गर्दाखेरि हामीले चाहिँ के भन्यौँ भने कि हामीलाई हाम्रा इतिहासकै कुराहरू पनि हेरौँ न, इतिहासकै कुराहरूबाट के कुरा सिक्न सकिन्छ कि भनेर भन्दाखेरि हामीले पृथ्वीनारायण शाहको इतिहासलाई हेऱ्यौँ। पृथ्वीनारायण शाहको इतिहासलाई हेर्दाखेरि नेपाल खाल्टोभित्र उनी पसेपछि के गरे सबभन्दा पहिले उनले के गरे भने कुमारीमा गएर दर्शन गरे, कुमारीबाट आशीर्वाद मागे। त्यो एउटा कामले गर्दाखेरि नेपालमा सांस्कृतिक एकताको सुरुवात गरे र काठमाडौँको कला संस्कृतिको वैभव, र काठमाडौँ चान्चुने ठाउँ होइन, काठमाडौँको 1 स्क्वायर किलोमिटरमा सबभन्दा बढ्ता मानवको सभ्यताका हेरिटेज साइट भनेको चाहिँ काठमाडौँमै छ, अरू संसारमा कोही पनि छैन। त्यस्तो ठाउँ हो यो कला र संस्कृतिमा। त्यो कला र संस्कृतिलाई काठमाडौँको मात्र होइन नेपालको बनाइदियो नि त, सांस्कृतिक एकता गरे। त्यसलाई हामी किन भुल्ने? उनले भनेका छन् मेरो यो देश चाहिँ तपाईँको सबै जातिको फुलबारी हो भने के हो? समावेशी राष्ट्रवाद भन्ने त्यही हो हामीले भने। हामी त्यसलाई समावेशी राष्ट्रवादको रूपमा व्याख्या गर्छौँ कि यहाँ विभिन्न जात जातिहरू छन् र ती सबैलाई अवसरको समानता, राज्यले अवसरको समानता जब दिन्छ त्यो बेलामा सबै फुलबारी फुल्छ, होइन? अब नेपालको इकोनोमीलाई हेर्नुहुन्छ भनेर भनेदेखि विदेशका प्रविधि लिएर आउनु, नेपालमै बुन्नु र हाम्रो चाहिँ चिज चाहिँ बाहिर पठाउनु भने यही त हो। एक्सपोर्ट तपाईँको इम्पोर्ट सब्सटिट्युसन, आयात प्रतिस्थापन उद्योग खडा गर, निर्यातको वृद्धि गर, ठिक अहिले उल्टो भएको छ यहाँ चाहिँ। त्यो कुरा जुन 250 वर्षभन्दा अगाडि भनेको थियो भने त्यसलाई हामीले किन नलिने अहिले? त्यसको लागि ठुल्ठुलो ठेली त पल्टाउनु पर्दैन, व्यवहारिक कुरामा त्यो काम गर्छ। त्यो घुस दिने र घुस लिने दुइटैको सम्पत्ति जफत गरे पनि हुन्छ भनेको छ। नेपालमा सुशासन कायम गर्नको लागि त्योभन्दा बढ्ता अहिले के चाहिएको छ?
डाक्टर साहब, यी शब्दहरू यी सुन्दाखेरि कस्तो आनन्ददायक लाग्छन्, तर इम्प्लिमेन्टेसन त धेरै जटिल छ नि।
होइन हो, एउटा होइन, एउटा सुन्नुहोस् न, एउटा मैले भन्न खोजेको के भने यो पृथ्वीनारायण शाह आफू यहाँ आएपछि 7 वर्ष मात्रै बाँचे, त्यसपछि गयो भने यो जुन कुराहरू नेसन बिल्डिङका कुराहरू भनेको छ त्यसलाई हामीले अहिले क्यारी गर्नु पर्यो। अब त्यसलाई हामीले किन नलिने, त्यसलाई भन्न किन लाज मान्ने? जुन हाम्रो हिस्ट्रीले, जुन हाम्रा यो देशका निर्माताहरूले भनेका असल कुराहरूलाई हामी लिउँ न। हामीले त्यसलाई भनेका छौँ नेपालको अहिलेको बेलामा नेपालको रूपान्तरण गर्नको लागि, नेपालको आर्थिक रूपान्तरण गर्नको लागि, सामाजिक रूपान्तरण गर्नको लागि, नेपाललाई आधुनिक नेपाल बनाउनको लागि चाहिँ पृथ्वीनारायण शाहको भनाइलाई एकतालि हेरौँ त, त्यो वास्तवमा हेरेकै छैन कसैले। हामी त्यसलाई भन्छौँ पृथ्वी पथ, पृथ्वी पथ। त्यसैले हामीले भने हाम्रो घोषणाको निष्कर्ष भनेको नेपालमा अहिले पृथ्वी पथको आवश्यकता छ, पृथ्वी पथको। यो दुई ढुङ्गाको तरुल भन्ने के हो? अहिले पनि त भन्छ नि, तपाईँ हामी भन्छ नि दुई ढुङ्गा तरुल भनेर, त्यो है, त्यो ब्यालेन्स गर्न सकेनौ भनेर भन्दाखेरि चाहिँ सत्यानाश हुन्छ भनेर भने होइन, त्यो त अहिले पनि काम लाग्छ। त्यसको लागि ठुल्ठुलो इन्टरनेसनल स्ट्राटेजीका चाहिँ तपाईँको ठुल्ठुला किताब पढ्ने भन्दा पनि त्यो पनि त आफ्नो ठाउँमा त जायज छ नि त।
हामी भन्छौँ यसलाई पृथ्वी पथ, लम्पसारवाद होइन, नेपालमा ब्यालेन्स गरेर जान सक्नु पर्यो।
ठिक ठिक। अहिले मुख्य रूपमा नेपाली कङ्ग्रेस र वामशक्तिको घोषणा कङ्ग्रेसको आइसक्दा र वामशक्तिहरूको आउने तयारीमा खाका हेर्दाखेरि यिनीहरूले आफ्नो प्रतिबद्धता भन्दा पनि अरू राजनैतिक दललाई आफूले कसरी हेरिराखेको छु भन्ने, तिनीहरूलाई आरोप प्रत्यारोप गर्ने, गाली गर्ने, धेरै आलोचनामा शब्द खर्च गर्ने देखिएको छ।
त्यो तपाईँ कुनै हदसम्म एउटा पार्टीले चाहिँ अर्को पार्टीले कसरी हेर्छ, तिमीहरूको ठिक छैन भनेर उसले आलोचना गरेको छ भने त्यसलाई तपाईँको चाहिँ पार्टीगत राजनीतिमा त्यसलाई तपाईँले नकारात्मक रूपमा लिनु पनि हुँदैन।
तपाईँहरू सकारात्मक।
तर जुन प्रतिबद्धताहरू मैले देखेको छु त्यो प्रतिबद्धताहरू चाहिँ के भने आकाश छुने प्रतिबद्धता छन् जुन उनीहरूलाई पनि थाहा चाहिँ हुँदैन भनेर, खालि जनतालाई सघाउनको लागि मात्रै प्रतिबद्धता छ, सघाउनको लागि मात्रै। मैले गएको स्थानीय चुनावमा हेरेको थिएँ, नेपालको चाहिँ यति वर्षमा हामी आम्दानी यति बढाउँछौँ भनेर लेखेको रहेछ। यसो हिसाब गर्दाखेरि के भनेदेखि त्यो गर्नको लागि नेपालको राष्ट्रिय आय हरेक वर्ष 50% बढ्नुपर्छ। संसारको इतिहासमा 8-10 सबभन्दा बढ्ता राष्ट्रिय आय बढेको भने चिनको हो। त्यहाँ चाहिँ तपाईँको सालाखाला 30 वर्षसम्म 9 देखि 10% वृद्धि भयो। That is the highest, सबभन्दा बढ्ता त्यही हो। अब नेपालमा 50%ले बढाउनु पर्छ भने यी हावादारी कुराहरू लेख्ने कुराहरू चाहिँ लेख्या हुन्छ तपाईँको, त्यो कुनै गर्छु भनेर होइन, लेखिदिनुपर्छ भने लेख्या हो।
यो तपाईँले त विशेष अर्थ र परराष्ट्रमा रहेर पनि काम गर्नुभयो। नेपालको अर्थव्यवस्था र परराष्ट्र व्यवस्थामा मुख्य कमजोरी चाहिँ के देखिन्छ?
नेपालको अर्थव्यवस्था र परराष्ट्र अर्थव्यवस्थामा मुख्य कमजोरी के भने नेपालको ढुकुटीलाई, नेपाल सरकारको सम्पत्तिलाई आफ्नो सम्पत्ति सम्झने प्रवृत्ति। श्री तीनहरूको पालामा भन्दा पनि बढ्ता अहिले चाहिँ भ्रष्टाचार बढेर गएको छ। अस्ति छापा नेपालको छापाहरूमै आएको छ, तपाईँको कुनै नयाँ कुरा पनि होइन यो। 6-7 वर्ष अगाडि 52 अरब रुपियाँ दामको बेरुजु थियो, अहिले चाहिँ तपाईँको 282 अरब रुपियाँ दाम पुगेको छ। एक वर्षमा 100 अरब बढ्यो गएको एक वर्षमा। बेरुजु भनेको मतलब यहाँको पैसा यहाँ राख्ने, यहाँको पैसा यहाँ राख्ने। कतिपय त प्रधानमन्त्री भएको बेलामा आफ्नै जिल्लामा 50 करोड रुपियाँ दाम रकमान्तर गरिदिएछ। भन्दा आर्थिक वित्तीय अनुशासन भनेको यो सम्पत्ति भनेको यो त हाम्रो हो, हामी सत्ता भए त हामी जनप्रतिनिधि, हामीले जे गरे पनि हुन्छ। पहिले श्री तीनहरूको पालामा हामी त श्री तीन, हामीले जे पनि झिक्न पाउँछौँ भन्ने जुन मनस्थिति थियो नि, त्यो प्रजातान्त्रिक सामन्तवाद, यो नवसामन्तवाद भन्छु म यसलाई, सामन्तवादको नयाँ रूप कि हामी जनताको चुनेर आएको हुनाले यो सम्पत्तिमा रजाइ गर्ने र भागभन्डा गर्ने काम चाहिँ हाम्रो है। अब क्वालिटी होइन, एग्रिकल्चरमा चाहिँ मान्छे इच्छा लाग्यो भने एग्रिकल्चर पढाए मान्छेले एग्री काटेर कल्चरमा पठाइदिने, किन ल हामीले भनेपछि त भइहाल्यो नि। यो खालको जुन नवसामन्तवादी मनस्थिति आएको छ, नवसामन्तवादी मनस्थिति आएर राष्ट्रको स्रोत साधनमाथि जुन हमला भएको छ दलीय स्वार्थ र व्यक्तिगत स्वार्थको लागि, सबभन्दा नेपालको आर्थिक विकास, सबभन्दा नेपालको सामाजिक रूपान्तरणको लागि बाधक भनेको त्यही हो। र त्यसैले नेपाल राज्यलाई धमिराले खाएको काठ जस्तो कमजोर बनाएको छ।
ठिक। डाक्टर साहब, तपाईँको एउटा विचार बुझ्न चाहेँ। एउटा व्यक्ति हुन्छ जो आज एउटा राजनैतिक दलमा हुन्छ, हेर्दा लाग्छ ऊ सम्पूर्ण रूपमा त्यही राजनैतिक दलले पुरिएको छ, फेरि भोलि उसले पार्टी परिवर्तन गर्छ, अर्को राजनैतिक दलमा हुन्छ, जसको आस्था पूर्ण रूपमा फरक हुन्छ, जसको सिद्धान्त पूर्ण रूपमा फरक हुन्छ। त्यस्तो व्यक्तिलाई हामीले सकारात्मक रूपमा हेर्न सक्छौँ? के हो त्यो?
त्यो व्यक्तिको नियतमा भर पर्छ। हेर्नुहोस्, नियतमा भर पर्छ। नियतमा भर पर्छ भने मतलब एउटा तपाईँ कुरामा लाग्नु भएको छ भनेदेखि त्यसैलाई नै तपाईँले जिन्दगीभर लिएर जानुपर्छ भन्ने पनि होइन। तपाईँको अनुभव, तपाईँको अध्ययन अनुभवले गर्दाखेरि ए अहिले मैले अहिलेसम्म लिएको लाइन गलत रहेछ मैले भनेर आत्मालोचना गरेर चाहिँ जान सक्नु एउटा बौद्धिक क्षमता पनि भन्छु म त्यसलाई। त्यो गर्नुमा त्यसलाई अन्यथा सम्झनु हुँदैन। तर जब तपाईँको व्यक्तिगत स्वार्थ नै, तपाईँको व्यक्तिगत स्वार्थ यो पार्टीमा जाँदाखेरि मैले यो पदमा राजदूत पाउने भने थियो मलाई दिएन, अर्को पार्टीमा जान्छु भन्ने जब त्योभन्दा बढ्ता कुनै कुरा छैन भनेदेखि चाहिँ त्यो तपाईँको अवसरवाद भनेको त्यही हो। अवसरवाद भनेको त्यही
अनि यो विशेष अहिले चाहिँ के एउटा प्रचलन के आएको छ भने धेरै स्थानमा मुख्य राजनैतिक दलकै हेर्दाखेरि चाहिँ अब जोसँग धेरै सम्पत्ति छ, जो सबल छ खर्च गर्नका लागि, त्यस्ता व्यक्ति, विशेष गरी उद्योगी, व्यवसायी, ठेकेदार, यस्ता मान्छेहरूलाई चाहिँ आफ्नो उम्मेदवार बनाइदिने प्रचलन बढेको छ।
हो। हो, यो तपाईँ के भने यो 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 एक किसिमले पुँजीवादी संरचना, हम त हाम्रो पुँजीवादी पनि भन्दिनँ म, नेपालमा नवसामन्तवादी भन्छु।
यसलाई कसरी हेर्ने डाक्टर साहब?
त नवसामन्तवादी संरचनामै जब जब नयाँ शक्तिहरू को आइरहेका छन् त भनेर भन्दाखेरि जोसित पैसा हुन्छ त्यो नयाँ शक्तिको रूपमा आउँछ। मैले अघि तपाईँलाई भने नि कि चुनावको कन्टेक्समा एजेन्डा, सङ्गठन र रिसोर्सेस पार्टमा, साधन स्रोतको पार्टमा कसले दिन सक्छ त? कसले दिन सक्छ भनेपछि त्यो जसले दिन सक्छ त्यही पावरफुल भएर आउँछ। वास्तवमा अहिलेका ठुल्ठुला व्यापारीहरू, अहिलेका ठुल्ठुला व्यापारी र उद्योगपतिहरू चाहिँ वास्तवमा नेपालका श्री तीनका अर्का रूप पनि हुन्। अहिले उनीहरूको हातमा शक्ति छ अहिले, किन उनीहरू जुनसुकै बेला मान्ने पनि हुन सक्छन्, नहुने कुरो छैन। उनीहरू चाहिँ अहिले त नेपालका पुराना भन्ने भने रोलवाला राणाजी भन्नुहोस् न, श्री तीनका रूप हुन् उनीहरू। त्यो चाहिँ यो पुँजीवादी संरचनामा एउटा समस्या पनि हो त्यो। नेपाल मात्र होइन, अरू देशमा पनि छ त्यो यो समस्या। यसलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा यो मलाई लाग्छ 21औं शताब्दीमै चुनौतीको विषय हो त्यो। किन पुँजीवादको जुन आफ्नो एउटा सीमा हुन्छ, त्यो सीमाले यो सीमाभित्रै उत्पादन हुन्छ नि, यो शक्तिहरू आउँछन् तपाईँको, त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा चाहिँ यो भविष्यमा चुनौती नै छ। तर नेपालमा पनि आइसकेको छ त्यो कुरा।
डाक्टर साहब, यो उद्योगी राज्यलक्ष्मी गोल्छा यसपालि तपाईँको पार्टीबाट समानुपातिक तर्फको सूचीमा पहिलो स्थानमा,
हो। समानुपातिक सूचीमा उहाँ पनि हुनुहुन्छ। उहाँले भन्नुभयो म पनि मलाई गरिदिनुहोस्, म पहिले पनि पोलिटिक्समा लागेको, मलाई इच्छा छ भन्नुभयो, उहाँको नाम राख्थ्यो हामीले, त्यही हो।
त्यसको अभ्यास चाहिँ तपाईँहरूले पनि गर्नुभयो होइन कतै न कतै?
मधेसी समुदायबाट छैन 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 छैन, तपाईँले सोध्नुहोस्
के फरक छ अरू अरू राजनीतिक दलले गरेको त्यो व्यवहार र तपाईँहरूले गरेकोमा पृथक चाहिँ के हो, फरक के हो?
होइन, हामीले उहाँले राख्नुभयो, उहाँ एउटा चाहिँ सम्मानित घरानाबाट आएको, उहाँले एउटा चाहिँ उहाँलाई राख्दाखेरि हाम्रो पार्टीले इज्जतै हुन्छ भनेर हामीले राखेको त्यही हो। त्योभन्दा बढ्दा के होइन।
भनेको अरू राजनीतिक दलले पनि त त्यस्तै गरिराखे होला नि, त्यसलाई सकारात्मक रूपमा लिनु पर्यो त्यसो भए।
होइन, अरू राजनीतिक दलले कसरी राखेका छन् मलाई थाहा छैन, म आफ्नो कुरा चाहिँ भन्दैछु तपाईँलाई, त्यति नै हो।
ठिक, समानुपातिकको सूची बुझाइयो, निर्वाचन लागिसक्यो, कस्तो छ तयारी, के के गर्दै हुनुहुन्छ अहिले विशेष आफ्नो एरियामा?
बुझाइयो लाग्यो। तयारी चाहिँ समस्या, हाम्रा समस्याहरू छन्, हाम्रा कमजोरीहरू छन्। तयारी त्यो कमजोरीमा किन हामीलाई एजेन्डामा कुनै समस्या छैन, तर हामी पार्टी खडा भएको 6-7 महिना मात्रै भयो। त्यसैले जुन रूपमा जसरी गाउँ तहसम्म सङ्गठन जानुपर्छ त्यो त्यसमा कमी छ, त्यसमा कुनै शङ्कै छैन। र पार्टीले चाहिँ अब सुरु सुरुको भएको हुनाले लेभी उठाएर अथवा पार्टीलाई कसरी साधन स्रोत जुटाउने भन्ने कुरा पनि, त्यो पनि चुनाव भनेको साधन स्रोत पनि चाहिन्छ, त्यो पनि एउटा समस्याको रूपमा छ तपाईँको।
लोहनीजी, यो विशेष यो तपाईँहरूको मुख्य एजेन्डा विदेशीका नेपालीहरूलाई नेपालमै रोजगारी सिर्जना गर्ने भन्ने मुख्य एजेन्डा छ नि, यो सम्भवतः धेरै राजनैतिक दलले त्यसै गरी बोलिराखेका होलान्।
एकदम
यो कतिको अमूर्त कुरा गर्नु र त्यसलाई व्यवहारमा ल्याउनुमा कतिको,
सम्भव छ होइन, अमूर्त होइन, सकिन्छ यो, सकिन्छ किनभने हेर्नुहोस्, सकिन्छ किनभने तपाईँसित भएको जे जे स्रोत साधन छ नि त्यसलाई राम्रोसित खर्च गर्नुहोस् न।
त्यसको लागि के छ?
नेपाल सरकारको अहिले जति पुँजीगत सम्पत्ति छ खर्चै हुँदैन, खर्चै हुँदैन। र नेपाल सरकारको नीतिले गर्दाखेरि जति जे जति विदेशीले पठाएको, हाम्रा नेपालीहरूले बाहिर पठाएको रेमिटेन्सको पैसा छ त्यो धेरै उपभोगमा गइरहेको छ, लगानीमा गइरहेको छैन। मोटर किन्नेमा गएको छ, यसमा गएको छ, यसमा गएको छ। तर त्यो गएर नेपालमा लगानीको वातावरण राम्रो छ, नेपालमा चाहिँ सुरक्षा छ, नेपालमा नेपाल सरकारले सहुलियत दिन्छ, नेपाल सरकारले स्वागत गर्छ लगानीले भन्ने त वातावरणै छैन। त्यसले गर्दाखेरि के त उपभोगमा गइरहेको छ। र त्यसै कारणले गर्दाखेरि विदेशी लगानी पनि आउन सकेको छैन। भन्दाखेरि नीतिगत रूपमा तपाईँले सुधार मात्रै गर्नुभयो भनेर भने पनि ठुलो लगानी नेपालमा भित्रिन सक्छ, नेपालभित्रकै लगानीले काम गर्न सक्छ, नेपालीले नै गर्ने हो यो लगानीको वृद्धि गर्ने, यो नहुन सक्ने कुरो छैन। म तपाईँलाई उदाहरण दिन्छु, भारतमै 1980सम्म आउँदाखेरि भारतमा त्यहाँ राष्ट्रिय लगानी चाहिँ मा सबभन्दा बढ्ता सेयर चाहिँ कसको थियो? त्यहाँको सरकारको थियो, सरकारको थियो। अहिले त्यहाँको सरकारको लगानी 7-8% भन्दा बढ्ता छैन, निजी क्षेत्रको लगानी 25-26% पुगिसकेको छ। कसरी यत्रो परिवर्तन भयो त भन्दाखेरि तपाईँले त्यो मैत्रीपूर्ण वातावरण बनाउन सक्नुभयो र यो देशमा, यो देशका नेताहरूमा इमान्दारिता छ, काम गर्ने यिनीहरू चाहन्छन् भने देखाउन सक्नुभयो भने आउँछन् मान्छे।
ठिक छ, ठिक छ डाक्टर साहब, यो व्यस्तताका बावजुद जुन समय दिनुभयो त्यसका लागि तपाईँलाई धेरै धेरै
तपाईँले मलाई यहाँ बोलाउनु भयो, यसको लागि म धन्यवाद दिन्छु। र फेरि पनि म के भन्छु भने हाम्रो चुनाव चिन्ह चार कुनाभित्रको हलो हो, जनताले हामीलाई काम गर्ने मौका दिनु पर्यो।
धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एकीकृत राप्रपा राष्ट्रवादीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी। आज हामीले विशेषतः राप्रपाको राजनीति, एकीकृत राप्रपा राष्ट्रवादीको चुनावी तयारी लगायत समग्र राजनीतिका विषयमा कुराकानी गऱ्यौँ। आजका लागि माउन्टेन फोकसको समय सीमा सकिएको छ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला।
नमस्ते।